22 वर्षका गणेश बुढा मगर, उचाइ 34 इन्च मात्र छ। बुवा सुकबहादुर बुढा मगर र आमा धनपुरा बुढा मगरको कोखबाट पूर्वी रुकुममा जन्मिएका उनी बुटोल बहुमुखी क्याम्पसमा बिएड थर्ड इयरमा अध्ययनरत छन्।
यो छातीले गर्दा चाहिँ बढ्न नदिएको।
हजुर।
आफू होचो भएकोमा कत्ति पनि दुःख छैन उनलाई। भन्छन्, मेरो जस्तो जिन्दगी अरूको छैन।
मेरो जस्तो लाइफ अरूको हेर्दैन, मेरो लाइफ नै एकदम अच्छा लाग्छ मलाई।
कोही नजिक आएर फोटो खिचाउँछन्, कोही डरले टाढैबाट खिच्छन्। भन्छन्, त्यतिबेला मलाई निकै खुसी लाग्छ।
फोटो खिच्नुहुन्छ मलाई, उहाँले गाली गर्नु होला है भनेर मलाई फोटो खिच्नुहुन्छ। अनि मैले सम्झिन्छु, ओहो म पनि अनमोल केसी नै हो क्या जस्तो लाग्छ मलाई, एकदम त्यो प्यारो लाग्छ।
अपाङ्ग हुँदा मागेर नै खानुपर्छ भन्ने कुरामा कत्ति पनि विश्वास गर्दैनन्। गरे जे पनि हुन्छ, मेरो जिन्दगीदेखि र मदेखि निकै खुसी छु। सपाङ्ग भएका व्यक्तिले बलात्कार, चोरी, डकैती जस्ता काम गर्छन् अनि मागेर पनि खान्छन् भन्दै थिए। तिनीहरूको अगाडि मेरो जिन्दगी धेरै ठिक छ।
अनि हात खुट्टा भएर पनि मागेर खाएका हुन्छन्, मान्छेलाई ठग्ने त्यस्तो गरेको हुन्छ। तिनीहरूलाई देखेर तिनीहरूभन्दा सपाङ्गता म रहेछु। मलाई पैसा दिनुहुन्छ, त्यो पैसाले कपी कलम किन्छु मैले। पैसा मात्रै ठुलो होइन भन्ने हुन्छ, तर जहाँ गए पनि पैसा चाहिँ चाहिँदो रहेछ। अब दाइ दिदी भनेर मात्रै नहुँदो रहेछ, किनकि बिहा गरेपछि उनीहरू आफ्नो सुरमा हुन्छ। अनि पैसा पनि त्यस्तो अब ठिकै छ दाइले त दिनु होला, तर भाउजूले मान्नु।
जन्मैदेखि अपाङ्ग हुँदाको पीडा यो मनमा थाहा छ भन्दै सुनाए।
तर जन्मदैदेखि अपाङ्ग भएको उसले सङ्घर्ष गर्दै आएको हुन्छ, त्यो त पीडा त हो, आफूलाई थाहा हुन्छ नि।
हजुर।
तर उनलाई कसरी पैसा कमाएर आफ्ना बाआमालाई खुसी राख्ने भन्ने कुराले सताउँछ।
पैसा कसरी कमाउने, आफू कसरी अगाडि बढ्ने, के गर्ने, बुवा आमालाई कसरी खुसी राख्ने भन्ने त्यो मात्रै मेरो सपना भयो। त्यहाँदेखि मैले उहाँसँग पनि त्यस्तै त्यस्तै टाढा टाढा भएँ।
त्यही कारण आफ्नी प्रेमिकालाई समेत छोडेको उनले बताए।
लभ पनि गरेको, अनि उहाँले पनि मलाई यति बुझ्नुहुन्थ्यो, मैले पनि बुझ्थेँ। अनि जब छुट्टाको पीडा र गर्दाको पीडा एकदम अर्कै हुँदो रहेछ।
अबको पालोमा उनीसँग गरिएको अन्तरङ्ग कुराकानी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म रोशन घरती। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एओन टेलिभिजन। हामी यति बेला दाङको फुर्सेकालीमा छौँ। यति बेला हामी गणेश बुढा मगरसँग कुराकानी गर्नको लागि उहाँकै घरमा छौँ। गणेश, यहाँलाई स्वागत छ।
नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मगर खाममा जेडो भन्छ है।
हजुर, सेवा र जेरो।
तपाईँ 34 इन्च भन्नुभयो अघि हामीसँग कुराकानी गर्दाखेरि, कहिले नाप्नु भएको थियो 34 इन्च भनेर?
34 इन्च पनि कपडा पसलमा
कहिले?
यो एक महिनाभन्दा पहिले।
तपाईँ उमेरले चाहिँ कति वर्ष पुग्नुभयो?
म उमेरले चाहिँ 23 पुगेँ।
हामीले यो एउटा नवलपुर जिल्लाको होइन हर्दी भन्ने गाउँमा चाहिँ एकजना दिव्यानी मगर भन्नेलाई भेटाएका थियौँ।
हजुर,
23 वर्षको, उहाँ 33 इन्चको हुनुहुन्थ्यो। लगभग तपाईँसँग लगभग लगभग मिल्दो रहेछ हाइट पनि होइन। तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न नि?
म बिहे गर्ने सोच नै छैन त्यस।
किन बिहे नगर्ने?
मलाई त्योभन्दा पनि मेरो नाम कसरी कमाऊँ, म कसरी अगाडि बढौँ, पैसा कसरी कमाउने, के गर्ने, भविष्यको कुरा मात्रै सोच्छु।
हजुर। तपाईँको घरमा को को हुनुहुन्छ
मेरो घरमा दुईजना दाइ हुनुहुन्छ, एकजना दिदी अनि बुवा मम्मी हुनुहुन्छ। अब दाइ एउटा दाइ छुटिसक्नुभयो, एउटा दाइले पनि बिहा गर्नुभयो, अब उहाँ पनि छुट्टिने। अनि त्यहाँदेखि अर्को दिदीले पनि बिहा गरेर उहाँ दिदी यहीँ बस्नुहुन्छ। अनि कान्छो मै हो।
अहिले? यहाँ तपाईँ बस्दै गर्नुभएको घर आफ्नै हो?
हजुर, यो आफ्नै हो।
अनि तपाईँलाई यो तपाईँको हाइटले गर्दा कहिलेकाहीँ दुःख पाउनु भएको छ कि नै त्यस्तो?
मलाई यो हातले गर्दा उसले गर्दा म जब म 10सम्म पढ्दा चाहिँ मलाई दुःख लाग्थ्यो।
हजुर।
जब त्यहाँदेखि म पढ्दै गएँ, सङ्घर्ष गर्दै गएँ, त्यहाँदेखि मैले मेरो जस्तो लाइफ अरूको हेर्दैन, मेरो लाइफ नै एकदम अच्छा लाग्छ मलाई, यति राम्रो लाग्छ।
किन चाहिँ मनपर्छ आफ्नो लाइफसँग?
हजुर, यो अरूको लाइफ जस्तै अब अति हट्टाकट्टा हुन्छन्, हात खुट्टा कति कडा तगडा हुन्छन्। अनि तिनीहरूले अब अहिले अब यो अहिलेको जेनेरेसनमा अब बढी बलात्कारी हुन्छ, अनि चोरपिट अनि गुन्डागर्दी गर्छन्, अनि हात खुट्टा भएर पनि मागेर खाएका हुन्छन्, मान्छेलाई ठग्ने त्यस्तो गरेको हुन्छ। तिनीहरूलाई देखेर तिनीहरूभन्दा सपाङ्गता म रहेछु, ममा केही कमी रहेनछ, म कमजोरी छैन भनेर आफूलाई एकदम खुसी लाग्छ।
कहिलेकाहीँ बाटोमा हिँड्ने बेलामा, यात्रा गर्ने बेलामा कोही त्यसरी माग्न आएका हुन्छन् नि, पैसा माग्न आएका हुन्छन् नि, त्यस्तालाई के भन्नुहुन्छ तपाईँले?
ए उहाँहरूलाई चाहिँ अब के भन्ने, अब मैले अब बरु उहाँहरूलाई चाहिँ तपाईँको खास के हो कसो, उहाँसँग परिचय लिन्छु।
हजुर
जब परिचय ल्याएपछि मसँग जति छ 1-2 रुपियाँ छ, 5-10 जति छ, म भुरे भनेर बरु म दिन्छु। मलाई पनि फेरि जस्तै महोत्सवमा जाने बेला मलाई पनि दिनुहुन्छ, ओहो बाबु कति सानो, ल यति पऱ्यो राम्रोसँग पऱ्यो भनेर मलाई पैसा दिनुहुन्छ।
हजुर।
त्यो पैसाले कपी कलम किन्छु मैले।
तपाईँ मेला महोत्सव जानुभएको छ?
मेला महोत्सवमा म चाहिँ यो कलाकार गायककारहरूलाई मात्रै हेर्न जान्छु, म त्यसमा चाहिँ गएको छैन।
पैसा चाहिँ कसले दिनुहुन्छ? बाटोमा हिँडिरहेको मान्छेहरूले दिनुहुन्छ, आयोजकहरूले दिनुहुन्छ अथवा कलाकारहरू?
होइन, त्यस आयोजकहरूसँग मेरो लिङ्क हुँदैन, किनकि अब हाम्रो यो नेपालमा चाहिँ हामी जस्ताहरू हो कि खोजी नीति गरेर आयोजकले ल एकछिन देखाइदिए मात्रै राम्रो, उनीहरूको ठुलो नै त्यो हो कि मान्छेलाई पैसा मात्रै होइन, एकदम उहाँलाई।
हजुर हजुर। भनेपछि तपाईँ आफ्नो नाम चाहिँ बढी चिनाउन चाहनुहुन्छ।
हजुर, नाम त एकदम चिनान्छ, अहिले प्रायः जसो जे होस् चिन्नु भएको छ मलाई, त्यही नै खुसी लाग्छ। पैसाभन्दा नाम नै एकदम प्यारो लाग्छ।
तपाईँ कक्षा 10सम्म रुकुममै पढ्नुभयो, पूर्वी रुकुममा पढ्नुभयो होइन?
हजुर, रुकुममा भाइ बहिनी साथीहरूले बोकेर हिँडिहालेको।
हजुर। स्कुल लैजानु?
हजुर, गाउँमा म त्यतिखेर यो बैशाखीको सहारामा हिँड्दैन थिएँ, उकालो ओह्रालो यति गाह्रो हुन्थ्यो। जब म लोटेँ भने यस्तोमा चिप्लेँ भने मलाई त्यति के हुन्थ्यो भनेपछि मेरो हात खुट्टाहरू त्यस्तो हुने, मेरो यो हड्डी अलि नरम हुन्छ,
हजुर
यो हड्डीहरू साह्रो त साह्रो हुन्छ, हजुर अलि नरम छ।
हजुर
म काठमाडौँ गएँ यो 10 वर्षभन्दा पहिले, त्यो उहाँ सरले, हजुर सरले भन्नुभयो उहाँको रोगसोग केही छैन, उहाँको यो मेरो यो छाती छ, छाती देखाउँदा हुन्छ हजुर,
हजुर। उपचारको लागि हुन्छ। के भएको यो छाती?
यो छातीले गर्दा चाहिँ बढ्न नदिएको अरे, यसले गर्दा चाहिँ केही समस्या छैन अरे, यसले केही गर्दैन अरे, सिर्फ मेरो हड्डीको अलिक प्रब्लम, यसको दबाई आयो कि आएन मलाई पनि थाहा छैन।
हजुर
एकचोटि काठमाडौँ गएर केही हेरौँ भने अब त्यही हो, अब आजभोलि पैसा नै चाहिन्छ, पैसा मात्रै ठुलो होइन भन्ने हुन्छ, तर जहाँ गए पनि पैसा चाहिँ चाहिँदो रहेछ।
हजुर। भनेपछि यो उपचार गर्न जाँदा त्यो रोगहरू चाहिँ केही छैन भने त, तर यसलाई केही गरेर उपचार गर्न सकिन्थ्यो होला त्यस्तो केही हजुर।
रोगहरू केही छैन यसलाई। यो चाहिँ किनभने हजुरले छाम्नु होइन, छाम्नु त यो हड्डी भयो होइन, यो हड्डी यी यतासम्म जस्तै यो तपाईँको छ नि, त्यो हड्डीले के गर्दैन, यो चाहिँ यो जुन हड्डी हुन्छ छाती त्यो चाहिँ यता आएको, किनकि यो मासु भइदियो भने अपरेसन गर्न मिल्थ्यो, अनि यो गऱ्यो भने चाहिँ मान्छे सिधै मर्ने हो, अनि त्यही भएर यसलाई केही समस्या छैन।
यो हजुर, यसो यो त पुरै हड्डी भइहाल्यो होइन? हजुर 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 हजुर। मिल्थ्यो। भनेपछि यो हड्डी भएको कारणले गर्दा यसलाई अपरेसन गर्न मिल्दैन।
हजुर, यसले गर्दा अपरेसन गर्न नमिलेर त्यही हड्डी हो। अनि झन् काठमाडौँ गएँ, त्यसपछि हात पनि भाँचेँ, खुट्टा पनि भाँचेँ, हात पनि भाँचेँ।
किन, के कारणले भाँचियो?
त्यतिखेर म काठमाडौँतिर पढ्न पनि गएको, अनि त्यतिखेर राति म टोयलेट निस्किने बेला बर्याङदेखि खसेको।
हजुर हजुर
त्यसपछि डक्टरले हात बिगारिदिनु भएछ कि मलाई, यो हात बाङ्गो बनाइदिनु भएको छ, ए यो यहाँदेखि सिधा हुँदैन, तर बल त हुन्छ, मैले 4-5 स्कुटी चलाउन सक्छु, मैले बल त्यति छ, तर यो हजुर यो डक्टरले बिगारिदियो, यसरी तानेर ठ्याक्क ठाउँमा नराखिदिएर यस्तो बनाइदिएछ।
हजुर हजुर। हात चाहिँ सिधा हुँदैन, यो हात चाहिँ सिधा हुँदैन।
5-6 महिनापछि गरामा आफै कैँचीले काटेर निकालेको।
हजुर। तपाईँ आफैले?
हजुर, उहाँ जाने बेला अहिले बाँचेन बाँचेन भन्ने, उहाँ यस्तो सबै चलिसकेको छ, ठिक भएको छ, निकाल्नु नमाने घरमा आएर यसो काटेर निकालेको कैँचीले आफै। मेरो खुट्टा पनि यहाँ भाँचेको यो साँपले।
ए त्यो हात र खुट्टा सँगसँगै उ भयो।
हजुर हजुर, सँगै भाँचेको।
यो तपाईँको खुट्टाहरू यो सानो भएको कारण सानैदेखि हो?
मेरो त यो जन्मदै हो, सबै जन्मदै हो। किन यस्तो पछि अपाङ्ग भएको र जन्मदै अपाङ्ग भएकोले दुःख पीडा हामी मलाई मात्रै थाहा छ कि।
हजुर
जस्तै अब पछि पोलियो भएको, अनि तिनी एक्सिडेन्ट भएको, अपाङ्ग बनेको, तर तिनीहरूले त्यति थाहा हुँदैन।
हजुर
मलाई त्यस्तो लाग्छ, किनकि अब अपाङ्गता गनिन्छन्, तर जन्मदैदेखि अपाङ्ग भएको उसले सङ्घर्ष गर्दै आउँछ, त्यो त पीडा त हो, आफूलाई थाहा हुन्छ नि।
हजुर हजुर।
त्यही भएर मलाई त्यस्तो लाग्छ।
घरमा आमा बुवाहरूले के भन्नुहुन्थ्यो किन यो देख्दाखेरि, शरीरहरू देख्दाखेरि?
बुबा मम्मीहरूको कुरा सुन्दा दुःख लाग्छ, आश्चर्य लाग्छ, कहिलेकाहीँ नरमाइलो लाग्छ। यस्तो मैले बनेको जस्तो, मैले खोजेको जस्तोमा सपोर्ट दिनुहुन्न क्या उहाँहरूले, त्यही हो।
हजुर। अनि तपाईँ अहिले ब्याचलर्स थर्ड इयर पढ्दै हुनुहुन्छ पोलिटिकल साइन्समा होइन?
हजुर हजुर।
तपाईँलाई लाग्थ्यो म यति धेरै पढ्न सक्छु होला?
होइन, मैले त हार खाइसकेको थिएँ।
हजुर
मलाई बुबा मम्मीहरूले नपढ नपढ भन्नुभएको थियो, पढेर के गर्छस्, दाइहरूले त्यस्तै भन्नुहुन्थ्यो, दिदीहरूले त्यही भन्नुहुन्थ्यो। अनि जब होइन मैले पढ्छु भने आँटेँ। त्यसपछि म दाङ आएँ। दाङदेखि कुनै के अरे एक वर्ष जति मैले बुटवल जुन आश्रम बनेछ, एउटा नेपाल अपाङ्ग आश्रम बनेछ, त्यहाँ मलाई के भनेर लग्नुभयो भनेपछि यहाँदेखि ल तिमीलाई चाहिँ हामीले सरकारी जागिर खुवाएर तिमीलाई घर पठाइदिन्छौँ भने लग्यो।
हजुर हजुर
त्यसपछि म बिस्तारै पढ्दै गरेँ अनि बुझ्दै गरेँ। त्यसपछि मेरो नामबाट सबैले ओहो यति सानो मान्छे यति धेरै पढ्यो भने सबैले पैसा दिनु लाग्नुभयो। अनि त्यसपछि पैसा सबै खाइदिनु, अनि तिम्रो ब्यागमा हुन्छ भन्नुहुन्थ्यो। अनि पढाउने पनि एकजना मलाई ओमे पुन मगर, उहाँको नाम पनि लिन्छ है।
हजुर
अनि ओमे पुन मगरले मलाई पढाउनु भयो उहाँले बुटवलमा। त्यहाँदेखि म कम्प्युटर पढेँ, मैले बेसिक पढेँ।
हजुर।
बेसिकमा बुटवल माछा पुस्लेमा पढेँ। बेसिक उहाँले फ्रीमा पढाइदिनु भयो।
बेसिक कोर्स हजुर
हजुर, बेसिक कोर्स पुरै क्लियर गरेँ।
हजुर
अनि त्यहाँदेखि एकजना सरले गरिदिनु भयो। त्यहाँदेखि फेरि मलाई ग्राफिक्स सिक्न मन लाग्यो।
हजुर। ग्राफिक डिजाइन
हजुर, ग्राफिक डिजाइन पढेँ। अनि त्योमा एकजना सरले के उहाँ सरको नाम मैले भुलेँ, उहाँ सरले गरिदिनु भएको।
हजुर। उहाँ सरले चाहिँ छुट गरिदिनु भयो, उहाँले शुल्क तिर्दिएर चाहिँ तपाईँले पढ्नुभयो।
हजुर हजुर हजुर।
अनि के गर्नुभयो त्यस पछाडि तपाईँ एक वर्ष त?
अनि त्यसपछि त्यो पढ्दा म बुटवलमा त्यहाँदेखि मैले त्यो एक वर्ष दुई वर्ष मैले त्यो संस्थामा बुझेँ, मलाई बाहिर गरिदिनु। अनि म बिहान 6 बजे क्याम्पस जान्थेँ, आएर खाना नखाएर के अरे त्यहाँ कम्प्युटर 11 बजेदेखि 12 बजीसम्म गर्थेँ।
हजुर।
त्यहाँदेखि मिलन चोकमा गर्थेँ। मिलन चोकबाट हजुर त्यो कम्प्युटर सकेर फेरि 3 कुनेमा इङ्ग्लिस ल्याङ्ग्वेज सुरु गर्थेँ 1 बजेदेखि 2 बजेसम्म।
बुटवल मिलन चोक।
अनि त्यसरी गर्दै जाँदा त्यहाँका त्यो ठुला मान्छेले, अब त्यहाँ ठुलो मान्छे जुन यो त्यही त मैले भने उहाँको दुईवटा हात छैन, अनि एउटा कोदालो छ भने एउटा खुट्टा छैन।
हजुर
अनि उहाँहरूले मलाई नराम्रो सोच्नुभएछ, यसले चाहिँ रुकुम जिल्लामा भात खान नपाएको मान्छेले यहाँ आएर भात खान पायो, त्यो हिरो फर्किएको छ, बाहिर बाहिर हिँड्छ, पैसा दिन्छ, यहाँको बारेमा हामीले के के राजनीति गरेको सबै बाहिर बाहिर भनिन्छ भने यसलाई निकाल्नुपर्छ भने। अनि म त अब पढेको छु उनीहरूभन्दा।
हजुर।
अनि मलाई चित्त दुख्यो। त्यसपछि ओहो यस्तो यस्तो भन्यो भने त्यहाँदेखि मैले आफै सङ्घर्ष गरेर मेरो आफ्नो दिदीलाई, दिदी मलाई पैसाको आवश्यक पऱ्यो, मैले ग्यासहरू किन्छु भने एउटा ग्यास किनेँ, चुलो किनेँ, एउटा डेक्ची किनेँ, अनि त्यहाँ सुरु गरेँ।
तपाईँ एक्लै बस्न सुरु गर्नु?
त्यहाँदेखि हजुर एक्लै, हजुर त्यहाँदेखि एक्लै सुरु गरेपछि अनि मलाई राम्रो पनि लाग्यो।
हजुर।
त्यहाँ बसेको भए मैले केही गर्न नसकेँ सायद।
अनि त्यसपछि तपाईँलाई घरमा घरबाट पछि पैसा पठाइदिने, घरबाट हेर्ने, पढ भन्ने गर्नुभयो?
हजुर घरबाट अलिअलि हेर्नुहुन्छ म।
तपाईँले जुन पैसाहरू गर्नुहुन्छ नि त्यो पैसा चाहिँ दिदीहरूले दिनुहुन्छ अथवा घर परिवारबाट कसरी चलाइरहनु भएको छ?
त्यो यस अब धेरै आफूले भनेको जस्तो हुँदैन। जिन्दगीमा के के लगाउने छ, के के गर्ने इच्छा हुन्छ, त्यो अझैसम्म अब अरूको पैसामा पर्ने गर्ने त जति आफ्नो घर परिवार बनेपछि अब आर्थिक समस्या नै भएपछि सबैलाई अब दाइ दिदी भनेर मात्रै नहुँदो रहेछ।
हजुर
किनकि बिहा गरेपछि उनीहरू आफ्नो सुरमा हुन्छ। अनि पैसा पनि त्यस्तो अब ठिकै छ, दाइले त दिनु होला, तर भाउजूले मान्नु त्यस्तो समस्या हुन्छ। त्यो हल्का फुल्का कलेजमा पनि जस छुट हुन्छ, कहिले काहीँ लिनुहुन्न, त्यही भएर।
हजुर। तपाईँ अब चाहिँ तपाईँको बसाइ यतै दाङतिर हुन्छ?
अब मेरो बसाइ यो सुब्बाको अलि तयारी गर्छु।
नायब सुब्बाको। हजुर।
हजुर, कलेजमा चाहिँ इक्जाम चाहिँ दिन जान्छु।
भनेपछि अब बुटवल चाहिँ कलेज इक्जाम दिनलाई जानुहुन्छ तपाईँ यतै नायब सुब्बा?
हजुर, इक्जाम दिनलाई मात्रै जान्छु।
हजुर
हजुर, यो नायक सुब्बाको लागि अलिक एक वर्ष जति फोकस गर्नुपऱ्यो।
हजुर।
सक्यो भने सक्यो, सकेन भने ठिकै छ। हजुर,
नसकेपछि तपाईँ नायब सुब्बामा भएन भने अरू के छ तपाईँको चाहना?
त्योमा भएन भने होइन, अहिले 23 लागे मेरो नागरिकतामा चाहिँ अलिक मैले कम बनाएको छु। त्यो म नसकेसम्म प्रयास गर्छु यताउता सोधपुछ, किनकि अपाङ्ग भएपछि त सरकारले त के गरिदिनु पऱ्यो नि।
हजुर
मैले सरकारलाई पहल गर्नेछु, मेरो योग्यता यति छ, मलाई चाहियो भनेर मैले पहल गर्नेछु। त्यो चाहिँ अवश्य गर्छु। र त्यहाँदेखि पहिले चाहिँ त्योभन्दा पनि मलाई खुसी लाग्छ, जहाँ गए पनि मलाई फोटो खिच्नुहुन्छ, हेर्नुहुन्छ, मलाई नबोलाएर पछाडि पाए आएर फोटो खिच्नुहुन्छ, मलाई उहाँले गाली गर्नु होला है भनेर मलाई फोटो खिच्नुहुन्छ।
हजुर हजुर
अनि मैले सम्झिन्छु, ओहो म पनि अनमोल केसी नै हो क्या जस्तो लाग्छ मलाई, एकदम त्यो प्यारो लाग्छ।
हजुर। भनेपछि तपाईँ कलेजमा जानुहुन्थ्यो होइन?
हजुर,
कलेजहरूमा चाहिँ के भन्नुहुन्थ्यो तपाईँको साथीहरूले चाहिँ?
साथीहरूले मलाई धेरै हेल्प गर्नुहुन्छ।
हजुर।
उहाँ साथीहरूले मलाई अगाडि त बसाल्नुहुन्थ्यो, अनि मलाई उनीहरूको जुन नास्ता खाने पैसाहरू मलाई कलम कपीहरू पैसा हजुर कलेक्सन गरेर किनिदिनुहुन्थ्यो, जसलाई किनिदिनुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो साथीहरू एकदम।
किनिदिनुहुन्थ्यो। हजुर। खुसी लाग्थ्यो त्यत्रो?
साथीहरू सबैले मिलेर।
अहिले मिस गरिरहनु भएको छ साथीहरूलाई?
हजुर, एकदम मिस त मैले एकदम मिस गर्छु।
कतिको सम्झिनुहुन्छ साथीहरूलाई?
बुटवलमा सबै अहिले हामीले सबभन्दा त 11 12 पढेको साथीहरूले एकदम मिस गर्छु। उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ, मलाई पैसाहरू यताउता अनि के के गर्ने हेल्प गर्नुभएको थियो।
हजुर
अनि त्यतिखेर मलाई अझै त्यतिखेर अझै बैशाखीमा हिँड्थेँ, तर कलेजमा म हिँड्दैन थिएँ। त्यतिखेर जुन व्हिलचेयर हुन्थ्यो त्योमा हिँड्थेँ।
हजुर
अनि एकजना मेरो के साथी हो, अनि उहाँले मलाई पिसाब आउने बेला पनि उचालेर लग्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो।
हजुर।
अनि 10 बज्यो भने ठ्याक्क लगेर गेटमा राखिदिनुहुन्थ्यो, अटो आउँथ्यो जान्थ्यो। अनि त्यही भएर हजुर महिनावारी गरेको थिएँ।
भनेपछि अटोमा आउने जाने गर्नुहुन्थ्यो। तपाईँले नागरिकता बनायो भन्नुभयो, अपाङ्ग परिचय पत्र बनाउनु भएको छ?
अपाङ्ग परिचय पत्र मेरो बनाइसकेको छु। मेरो पहिले क थियो, अहिले मलाई ख बनाइदिनु भएको छ।
हजुर
अनि अब त्यो क ख ग घ भन्ने थाहा छ, अपाङ्ग कस्तो खालकोलाई दिनुपर्छ, कस्तो खालकोलाई दिनुहुन्न, त्यो मलाई मात्रै थाहा छ।
हजुर हजुर
अब त्यो त म पढेको हो, तर ठिकै छ, मलाई थाहा छ कस्तो खालकोलाई कस्तोमा पार्ने भनेर।
हजुर
तर म जस्तो व्यक्ति एकदम अपाङ्ग बनेको त जन्मदेखि अपाङ्ग। अब जस्तै म अहिले योमा हिँडिरहेको छ, लोट्या पनि खस्यो भने केही नहुने भए त हुँदो।
हजुर।
अब म लोट्यो भने कति नाजुक हुन्छ। त्यही भएर मलाई खमा पारिदिनु भएको छ। अनि महिनाको 600 हुन्छ, त्यो 600 त के हो र, ब्यालेन्स हाल्नु पुग्ने, ब्यालेन्स के नास्ता चटपटी खानु पुग्दैन।
तपाईँ अलि ह्यान्डसम पनि हुनुहुन्छ, कपाल पनि पाल्नु भएको रहेछ।
हजुर, यो कपाल त 3 वर्ष भयो पालेको।
हजुर।
यो कपाल चाहिँ उमेरले पनि गर्दो रहेछ, समय र परिस्थितिले। यो मभन्दा पनि लामो पाल्ने इच्छा छ मेरो। हजुर हजुर।
अझै लामो पाल्ने विचार छ।
अनि यो यो कपाल यसरी बनाएर ब्याग बोकेर टक्क टक्क हिँड्छु रोडमा, कलेज जाने बेला अथवा कतै बजार जाने बेला।
हजुर। हजुर।
अनि मलाई भन्नुहुन्छ यस्तो करस हुन्छ। अनि दिदी अथवा दाईहरूले ए हजुर नानी हो कि बाबु भन्नुहुन्छ कि, ए हो र, कसैलाई नानी भन्छु कसैलाई बाबु भन्छु, चिन्नै हुन्न उहाँहरूले।
हजुर। तपाईँलाई कतै मोडलिङ गर्ने, त्यस्तो गीत गाउने, त्यस्तो कलाकारिता क्षेत्रमा प्रवेश गर्ने इच्छा छ?
होइन, त्यस्तो त मलाई सायद सबैले भन्नुहुन्छ, तिमी जस्तो मान्छे सानो तिनो धेरै होइन, तिमी यस्तो छौ, तिमीले हल्का फुल्का केही गर मान्छेलाई के अरे स्वर मात्रै भएर भएन, मान्छेलाई शब्द र बोलीचाली मिठो हुनु पऱ्यो।
हजुर। हजुर।
अनि अरूलाई हल्का केही हौसला देऊ, त्यही मात्र भएर पुग्छ। कतै कतै जाऊ यस्तो गरेर भन्नुहुन्छ भने हो क्या हो, त्यस्तै बरु पैसा मान्छेले सरकार जागिर खाएला कसैले चिन्दैन, नाम कमाएपछि त ओहो ठाउँमा ओहो फलाना मान्छे आयो भने चिन्नन्। सोच्छु त्यो पनि सोचिन्छ, धेरै भयो सोच।
हजुर। गीत गाउन रहर छ तपाईँलाई?
गीत गाउन रहर त हुन्छ, स्वर पो हुँदैन।
मैले तपाईँलाई गीत गाइदिनुहोस् भनेपछि गीत गाइदिनु सक्नुहुन्छ एउटा? तपाईँ कतै गुनगुनाउने गीतहरू एउटा थोरै गाएर सुनाइदिनुहोस् न।
सक्छु हजुर, त्यस्तो त आउँदैन अब, त्यही पनि हजुर।
थोरै थोरै तपाईँलाई आउने।
त्यही अहिले टङ्क बुढा दाइले गाउनुभएको थियो जुन अशोकलाई दिनुभएको,
पहिलो गीत अथवा दोस्रो, चौरीको चाम्रो कि मन बिनाको धनफुल?
होइन यो मन बिनाको।
हजुर, ल गाइदिनुहोस् न।
हजुर हजुर, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जान हे चरीबन, दुनियाँलाई निहाल्ने आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै।
भनेपछि अलिकति समय लगाएर तपाईँ गीत निकाल्ने गाउने तयारीमा पनि हुनुहुन्छ, सोचमा हुनुहुन्छ त्यो?
मैले त्योभन्दा पनि कस्तो भनेपछि मैले अहिले यो लोकसेवालाई फोकस गरेर मेरो आफ्नो केही भावना कुनै शब्दमा आफै निकालौँ कि बनाऊँ त्यो, अनि त्यहाँदेखि कुनै गायकलाई दिएर ल मेरो यस्तो निकालिदिनु पऱ्यो भन्छ कि, र कसैले मेरो सहयोगको लागि आर्थिकको लागि कसैले मेरो लागि पनि कसै गायकले मेरो लागि पनि गीत बनाइदिले हुने लाग्छ मलाई एकदम त्यो।
हजुर। हजुर।
अनि म यस अब आजभोलि अब चिनेको यताउता भए पो हुन्छ, सोधपुछ हुनुपर्छ। अब चिनेको कोही छैनन्। अब जता कलाकार गायककारहरूसँग चिनजान गर्ने साथीको साथीबाट यताउता गरेपछि मलाई पनि त्यति राम्रो हुँदैन, त्यस्तो छैन। त्यही एकचोटि 2 रुपियाँ भन्नेमा 2 रुपियाँ भन्ने कुन हिरो हुनुहुन्छ अरे उहाँ के अर्को निश्चल बस्नेत, उहाँहरूसँग बुटवलमा एउटै कुर्सीमा बसेको त्यो देखेर त्यो मात्रै एकदम खुसी लाग्छ।
आसिफ शाह, निश्चल बस्नेत। हजुर। के भेट भएर कुराकानी भएको थियो तपाईँहरूको?
न कुराकानी भने म त अब बैशाखीमा बसेर अब उहाँले त अब को को भन्ने चिन्नु भएन होला क्या।
हजुर। हजुर।
म त बसेँ उहाँको सुइतीमा खड्का भन्ने उहाँको चाहिँ सुस्तीमा उहाँको, अनि उहाँहरूसँग बस्यो।
स्वस्तिमा खड्का, हजुर, उहाँको वाइफ। हजुर।
सुजिता पाण्डे, सुजता उहाँ बुटवलको, उहाँहरूसँग दारी ग्याङ बनाउँथ्यो, उहाँसँग बसेँ।
सुजाता पाण्डे, हजुर।
अनि एकजना गायक हुनुहुन्छ फेरि यो बसन्त थापा भन्ने, हजुर यो बाउ आमाले किनिदिएको जुत्ता हो कि के भन्ने गीत नेपालमा, हजुर।
बसन्त थापा, हजुर। हजुर, अलि चर्चित गायक नै हुनुहुन्छ बसन्त थापा, हजुर।
अनि उहाँसँग त मैले कुरा पनि गरिसकेको, भेटघाट गरेको।
भनेपछि म पनि गीत निकाल्न चाहन्छु, त्यस्तो इन्ट्रेस्ट छ भनेर कुराकानी गर्नुभएको थियो बसन्त थापासँग।
हजुर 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 कसरी म अहिले मैले आफ्नो शब्द के अरे आफ्नो नि के आफै लेखेर दुःख पीडा भएको आफै अहिले त मैले त्यति तयार गरेको छु त सोचमा छु।
हजुर।
तर मेरो सहयोग आर्थिकको लागि चाहिँ अभिनयसँगै मलाई नै राख्ने, मलाई उहाँहरूले बनाइदिनु भयो भने जस्तो कति खुसी हुन्छ होला भने अझै बढी मलाई ओहो यति पऱ्यो मान्छे यति सानो भनेर मलाई चिन्नन्।
भनेपछि अब गीत लेख्ने तयारीमा। हजुर।
बढी अब म जस्तै यति पढेर मबाट तपाईँहरू जस्ता सपाङ्ग मेरो कलेजका साथीहरू मबाट धेरै ज्ञानहरू सिक्दा रहेछन्। अनि मलाई उहाँ साथीहरूले अलिक कति मिस गर्नुहुन्छ, आओ आओ या तिमी भएन भने त यस्तो कस्तो कस्तो हुन्छ, तिमीले धेरै कुरा तिमीबाट धेरै कुरा सिकिन्छ, अनि यस्तो यस्तो भन्नुहुन्थ्यो। एकजना साथीले उहाँले आँखा अलिअलि देख्नुहुन्न भन्नाले देख्नुहुन्छ, चस्मा लगाउँदा मात्रै देख्नुहुन्छ।
हजुर। तर
ए गणेश अब म त पढ्दैन, अब यस्तो यार आँखा पनि बस्न लाग्यो, होइन मान्छेले हरेस खानुहुन्न, यस्तो यस्तो गर्नुपर्छ। मैले त यस्तो नसक्ने मान्छे म कति आँट छ सपना छ के गरौँला यस्तो यस्तो भन्नुहोस्, मैले हौसला दिन्छु। अनि उहाँ अनि मबाट धेरै ज्ञानहरू सिक्नुहुन्छ, मैले पनि उहाँहरू लेनदेन गर्छु।
भनेपछि तपाईँको पहिलो सोच चाहिँ सरकारी जागिरी खाने होइन, नायब सुब्बा बन्ने तपाईँको पहिलो सोच हो होइन तपाईँको?
हजुर, संस्था एकदम त्यही नै हो।
हजुर, त्यस पछाडि चाहिँ अब आफ्नो नाम कमाउने, कलाकारिता क्षेत्रमा प्रवेश गर्ने भन्ने हो।
हजुर हजुर हजुर।
अन्त्यमा हामीलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैलाई नमस्ते। सर्वप्रथम त तपाईँहरू आइदिनु भयो, तपाईँहरू धेरै धेरै thank you, नमस्ते भन्छु। र मलाई जति पनि नेपाल त बाहिर देश विदेशमा जानुहुने सम्पूर्ण दर्शकहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, माया गरिदिनु होला। तपाईँकै प्यारो छोरा हो, नेपाल मात्रै नभएर विश्व अधिराज्य नै भनौँ, सबैतिर माया गर्नु।
हजुर,
तपाईँ त उहाँहरूको तपाईँहरूको माया र हौसलाले गर्दा म अगाडि बढ्ने हो, यति नै भन्छु। हजुर,
हस्, धेरै धेरै धन्यवाद यो कुराकानीको लागि है।
ओके, हुन्छ, thank you.